जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरू आरामै हुनुहुन्छ भन्ने म विश्वास राख्दछु र तपाईँहरूको प्रार्थनाको लागि म लगायत हाम्रो इन्टायर टिमको तर्फबाट धन्यवाद पनि भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ साँचो पश्चाताप कसरी भनेर चाहिँ आजको वचनको शीर्षक रहेको छ। र दोस्रो कोरिन्थीको पुस्तक 7 अध्यायको 10 पदले यसो भन्छ, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्दछ र त्यसपछि पछितो हुँदैन, तर संसारिक शोकले भने मृत्यु उत्पन्न गराउँदछ भनिकन यस खण्डमा बताइएको छ। एक विश्वासीले साँचो पश्चाताप गर्ने भन्ने कुराहरू चाहिँ ईश्वरीय शोक, म परमेश्वरको अघि एक दिन न्यायमा उभिँदाखेरि जसरी मैले मेरो गवाही दिनुपर्छ, मेरो लेखा दिनुपर्छ, त्यस समय म कस प्रकारले हुन्छु भनिकन खडा हुने कुरालाई चाहिँ साँचो पश्चाताप भनेर बाइबलले बताएको छ। जोन न्युटन भन्ने एकजना सिपको पानी जहाजको क्याप्टेन हुनुहुन्थ्यो र उहाँले धेरै वर्ष एटलान्टिक सागर हुँदै यो अफ्रिकी जो दास दासीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा व्यापारमा लाने गर्नुभयो। एकचोटि यो 1748को कुरा हो, एउटा ठुलो समुद्री आँधीमा उहाँको जहाज पस्यो। त्यस अवस्थामा मसीह येशूको अघि उहाँले पश्चाताप गर्नुभयो। पश्चाताप गरेपछि म अब यो कहिले पनि खराब व्यापार म गर्ने छुइनँ भनेर चाहिँ पश्चाताप गर्नुभएपछि उहाँले साँचो नै पश्चाताप गर्नुभयो। उहाँले त्यो जागिरै छोडिदिनु भयो र त्यो पछि त प्रभु येशू मुक्तिदाता हुनुहुन्छ भनेर प्रचार प्रसार पो गर्न सुरु गर्नुभयो। र उहाँले पछि गएर एउटा भजन लेख्नुभयो, अङ्ग्रेजीमा एमेजिङ ग्रेस भन्ने चाहिँ भजन एकदमै पपुलर, संसारभरि अङ्ग्रेजी भाषाभाषीहरूमा एकदमै प्रख्यात छ र यो भजन उहाँले लेख्नुभयो। र प्रियहरू, उहाँ जोन न्युटन कहिले पनि फेरि त्यही पुरानो काममा, यानि मानिसहरूलाई पशुपक्षी जस्तै गरेर चाहिँ एक ठाउँबाट किनेर अर्को ठाउँमा लगेर बिक्री गर्ने कामहरू उहाँले गर्न छोड्नुभयो। भने जस्तै यस प्रकारको कार्यलाई चाहिँ साँचो पश्चाताप भनिकन बाइबलले बताएको छ। र साँचो पश्चाताप भन्नाले आफ्नो पाप स्वीकार गर्नु हो भनिकन बाइबलले भन्दछ। हामीलाई थाहा छ, पहिलो शमूएलको पुस्तकमा दाउदले बेथेस्बा भन्ने आफ्नै सिपाहीकी श्रीमतीसँग व्यभिचार गर्नुहुन्छ र उहाँ उरिया त्यो स्त्रीको श्रीमानलाई मार्न पनि षड्यन्त्रपूर्ण तरिकाले लगाउनुहुन्छ। त्यो कुरालाई परमेश्वरको दास यानि अगमवक्ताले प्रकट गर्नुभएपछि दाउदले साँच्चै नै उहाँले पश्चाताप गर्नुहुन्छ, आफ्नो पाप स्वीकार्नुहुन्छ, मैले परमेश्वरको विरुद्धमा पाप गरेँ भनेर चाहिँ त्यसरी स्वीकार्नुहुन्छ। हामीले दाउदको त्यो पापको स्वीकाराइलाई भजन सङ्ग्रहको पुस्तक 51 अध्यायमा पढ्न पनि पाउँदछौँ। स्वीकार गर्नु भएपछि उहाँले त्यो प्रकारको व्यभिचारको पाप कहिले पनि दोहोऱ्याउनुहुन्न। जसरी हामीले पहिलो राजाको पुस्तक 1 अध्यायको 4 पदलाई पढ्दाखेरि यो थाहा गर्दछौँ कि दाउद वृद्ध हुनुभएपछि त्यो समय एसी थिएन, हिटरहरू थिएन। त्यसले गर्दाखेरि वृद्ध राजालाई न्यानो बनाउनको लागि सबै मिलेर एउटा सुन्दरी स्त्री अभिषाग भन्ने स्त्रीलाई चाहिँ त्यहाँ ल्याएर दाउदसँगै सुताइन्छ। र त्यहाँ हामीलाई पहिलो राजाको पुस्तक 1:4 बताएको छ, दाउदले त्यो सुन्दरी स्त्रीसँग उहाँले शारीरिक सम्बन्ध राख्नु भएन। दाउद जुन प्रकारले पश्चाताप गर्नुभयो, उहाँले आफ्नो पाप स्वीकार गर्नु भएर साँचो पश्चाताप गर्नु भएको यहाँ हामी पाउँदछौँ। र साँचो पश्चाताप भन्नाले परमेश्वरको इच्छा अनुसारको शोक गर्नु। जसरी दोस्रो कोरिन्थीको पुस्तक 7 अध्यायको 10 पदमा अघि हामीले पढिसकेका छौँ, किनकि ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गराउँदछ भनेर चाहिँ यहाँ लेखिएको छ। र दाउदले जीवन पछिको जीवन, मेरो जिन्दगीको अन्तिम समयमा जसरी प्रभुलाई मैले आफ्नो लेखा दिनुपर्दछ भनिकन परमेश्वरको भय राखेर उहाँको इच्छा अनुसार गरिएको जो शोक छ त्यसलाई चाहिँ साँचो पश्चाताप भनिन्छ। र त्यो कुरा दाउदले बुझ्नुभयो। र त्यस्तै गरेर साँचो पश्चाताप भनेको चाहिँ परमेश्वरको सामु आफ्नो पाप स्वीकार गर्नुलाई साँचो पश्चाताप भनिन्छ। दाउद र साउल राजाको बिचमा हामीले उहाँहरूको पश्चातापलाई दाँच्दाखेरि दाउदले साँचो पश्चाताप गर्नुभयो, त्यो पाप फेरि दोहोऱ्याउनु भएन। साउलले चाहिँ एउटा भान मात्रै गर्थे, यसलाई अङ्ग्रेजी भाषामा रिमोर्स भन्छ। उनले चाहिँ मानिसहरूको अघि बस्नको लागि देखावटी रूपमा परमेश्वरको अघि पश्चाताप गरे जस्तो मात्रै उहाँले गर्नुहुन्थ्यो, जसको परिणामस्वरूप उहाँलाई अन्तिममा मृत्युले समात्यो। र यहाँ अघि हामीले दोस्रो कोरिन्थीको पुस्तक 7 अध्यायको 10 पदमा पढ्दाखेरि, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्दछ, तर त्यसमा पछितो हुँदैन, तर संसारिक शोकले भने मृत्यु उत्पन्न गराउँछ भने जस्तै यहाँ दाउदको जीवनमा चाहिँ जुन प्रकारको परमेश्वरप्रतिको शोक भयो, त्यसले चाहिँ दाउदमा त्यो पक्का पक्की जीवन ल्यायो। उहाँलाई पछितो भएन, उहाँलाई क्षमा पनि भयो। तर यहाँ साउलको जुन प्रकारको पछताव छ, उनी मानिसहरूसँग मात्रै डराएर उनले ठिक काम गरेको जस्तो गर्न खोज्नुभयो, पछताव गर्नुभयो, त्यसले चाहिँ उहाँमा अन्तिममा मृत्यु ल्यायो। उहाँ लगायत उहाँका छोराहरूसँग दुश्मनको हातबाट रणभूमिमा बेइज्जतपूर्ण तरिकाले उहाँ मर्नु पर्यो, यहाँ मृत्यु ल्याउँछ भनिकन दोस्रो कोरिन्थीको पुस्तक 7:10 ख खण्डमा भनेको कुरा साउलको जीवनमा पुरा भयो, कारण साउलको जीवनमा त्यो साँचो पश्चाताप गरिएको थिएन। र साँचो पश्चाताप चाहिँ परमेश्वरतर्फ पापबाट फर्किनु भन्ने कुरालाई पनि बुझाउँदछ। जो व्यक्तिले साँचो पश्चाताप गर्नुहुन्छ त्यो व्यक्ति परमेश्वरतर्फ अब फर्किनुहुन्छ, त्यही पापलाई फेरि दोहोऱ्याइराख्नु हुँदैन। र त्यस प्रकारको पश्चातापलाई चाहिँ साँचो पश्चाताप भनिन्छ। र जो हामीले साँचो पश्चाताप गर्ने कति परमेश्वरको जनहरूमा हामीले त्यो देख्दछौँ। एकजना दाउद हुनुभयो भने दोस्रो जक्कै, जो म पछिको लिडमा त्यो रुखमा प्रभु येशू त्यो बाटो आउँदै हुनुहुन्छ भनेर जक्कै रुखमा चढेर प्रभुलाई हेर्न चाहनुहुन्थ्यो र प्रभु उहाँको घरमा त्यो बेलुकीको भोजमा जानुहुँदाखेरि उसले पुरानो कुराहरू सबै पश्चाताप गरेर आफूले त्यो अन्यायमा लिएको धन सम्पत्ति पनि उहाँले सबै नै फर्काइदिनु भयो। त्यो चाहिँ साँचो पश्चाताप हो र प्रभुले भन्नुभयो आज यस घरले मुक्ति पाएको छ भनेर उहाँले भन्नुभयो। पत्रुसले प्रभु येशूको पक्राउ भएको समयमा 3 पटक उहाँले प्रभुलाई म चिन्दै चिन्दिनँ भनिकन इन्कार गर्नुभयो। तर पश्चाताप गरिकन जब प्रभुतर्फ फर्किनुभयो, एकैछिनमा प्रभुलाई हेर्दा हेर्दै उहाँको आँखाबाट आँसु निक्लियो र नराम्रोसँगले रुनुभयो। त्यो पश्चाताप थियो। र त्यसपछि उहाँले कहिले पनि म प्रभुलाई चिन्दै चिन्दिनँ भनिकन त्यो पाप दोहोऱ्याउनु भएन र पत्रुस पापबाट पूर्ण रूपमा फर्किनु भएको हामीले यहाँ देख्दछौँ। र पत्रुसले गर्नुभएको जो पश्चाताप छ त्यो साँचो पश्चाताप भनिकन हामीलाई थाहा हुँदछ। र साँचो पश्चाताप भन्नाले चाहिँ परमेश्वरको क्षमामा विश्वास गर्नु भन्ने कुरालाई पनि बुझाउँदछ। पहिलो यूहन्नाको पुस्तक 1:7 खमा येशूको रगतमा सबै पापहरूको क्षमा छ भनेर चाहिँ लेखिएको छ र उहाँले क्षमा दिनुहुन्छ, ख्रीष्टको रगतमा क्षमा छ को साथसाथै यूहन्नाको पुस्तक 8 अध्यायमा एउटा घटना घटेको थियो। रङ्गे हात एक स्त्रीलाई व्यभिचारमा पक्राउ गरिएको थियो र मोशाको नियमअनुसार त ढुङ्गाले हानेर मार्नुपर्ने थियो र सबै मानिसहरू शास्त्री र फरिसीहरू त्यही नै चाहँदथे र प्रभुलाई अब तपाईँ के गर्नुहुन्छ भनेर चाहिँ त्यो स्त्रीलाई ल्याएर प्रभुको अगाडि उभ्याएका थिए। त्यस समयमा प्रभुले भन्नुभयो, जसले कहिले पनि पाप गरेको छैन उसैले सबभन्दा पहिला ढुङ्गा हानोस् भनेर चाहिँ भन्नुभयो। त्यसपछि सबै मानिसहरू त्यहाँबाट निक्लेर गएपछि त्यो स्त्री र प्रभु मात्र त्यहाँ बाँकी रहनुभयो र प्रभुले त्यस स्त्रीलाई सोध्नुभयो कि तिमीलाई कसैले दण्ड दिएन भनेर सोध्नु हुँदाखेरि त्यो स्त्रीले प्रत्युत्तरमा भन्नुभयो, प्रभु, कसैले पनि दण्ड दिएन। र प्रभुले प्रत्युत्तरमा भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ र फेरि पाप नदोहोऱ्याऊ भनिकन उहाँले त्यसरी प्रत्युत्तर दिनुभयो। र परमेश्वरमा क्षमा छ भन्ने कुरा यहाँ प्रभुले गर्नुभएको त्यो उदाहरणबाट पनि हामीलाई स्पष्ट हुँदछ। साथै ख्रीष्टको रगतमा सबै प्रकारको पाप क्षमा छ भनिकन पहिलो यूहन्नाको पुस्तकमा हामी पढ्न पाउँदछौँ। र एक साँचो पश्चाताप गर्ने व्यक्तिले ख्रीष्ट येशूमा जस्तो सुकै पापको पनि क्षमा छ भनेर चाहिँ त्यो कुरा बुझेको हुनुपर्छ। र साँचो पश्चातापले फल पनि फलाउने गर्दछ, किनकि एक व्यक्तिले जब साँचो पश्चाताप गर्नुभयो त्यो पछि उहाँले पाप दोहोऱ्याउनुहुन्न। एकजना प्रभुलाई विश्वास गर्नुभएको प्रचारक हुनुहुँदो रहेछ, उहाँ व्यभिचारको कार्यमा सम्मिलित हुनुभएछ। त्यसपछि उहाँले पश्चाताप गर्नुभएपछि चर्चले, पास्टर बाबुले उहाँलाई चाहिँ टोयलेट सफा गरेर त्यहीँ आफूलाई सहायता गर्ने कार्य जिम्मा दिनुभएछ। र यो व्यक्ति त्यत्रो अवस्थामा पुगिसकेको व्यक्तिले दैनिक टोयलेट सफा गर्ने र पास्टर बाबुले जे भन्नुहुन्छ त्यही गर्दै रहने, त्यो प्रकारले जीवन जिउनु भएछ। र साँचो पश्चातापमा यो प्रकारको फलहरू पनि फल्दछ। र साँचो पश्चाताप भइसकेपछि एक व्यक्ति लगातार प्रभुसँग हिँड्न सुरु गर्दछ। यसको अर्थ लगातार बाइबल अध्ययन, प्रभुसँग प्रार्थनामा समय बिताउने पनि गर्नुहुन्छ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।